Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यो भिडियोमा मलेसियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, मलेसियामा रहेको 6वटा डिफरेन्ट कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। साथीहरू, यो डिमान्ड चाहिँ नेपालको कुन कुन मेन पावरमा आएछ, मलेसियाको त्यो 6वटा कुन कुन कम्पनीबाट डिमान्ड आएछ, के के कामको लागि रिक्वायरमेन्ट छ, महिला र पुरुषको कति कति जनाको रिक्वायरमेन्ट छ, त्यो सम्पूर्ण डिटेल म तपाईहरुलाई यो भिडियोमा चाहिँ दिन गइरहेछु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। आजको यो भिडियोमा 6वटा डिमान्डको बारेमा एक्सप्लेन गर्छु। त्यसको लागि चाहिँ साथीहरू अलिकति टाइम लाग्छ। म तपाईहरुलाई भन्छु कि तपाईहरु भिडियो अन्तिमसम्म हेरेर जानुस्। म लास्ट अन्तिमसम्ममा म तपाईहरुलाई रिक्वेस्ट गर्छु यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्। के थाहा तपाईहरुलाई कस्तो कम्पनीको डिमान्ड चाहिँ छुट्छ हैन, म लास्टमा नै राम्रो कम्पनीको डिमान्ड चाहिँ राख्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस् र आगामी दिनमा अझै यस्तै भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने यो रेड कलर बटनमा सब्स्क्राइब लेखेको छ बटन छ, यो सब्स्क्राइब बटन दबाएर च्यानललाई सब्स्क्राइब गर्नु। साथीहरू, च्यानल सब्स्क्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल आउँछ, यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा थिचेर राख्नुहोस्। यसो गर्यो भने मेरो अर्को भिडियो आउँदाखेरि सबभन्दा पहिला नोटिफिकेसन तपाईहरुले पाउनुहुन्छ। त ल साथीहरू, आजको यो भिडियोमा मलेसियाबाट आएको 6वटा डिमान्ड चाहिँ कुन कुन डिमान्ड रहेछ त्यो सबभन्दा पहिला म तपाईहरुलाई एक्सप्लेन गर्छु अनि पेपरमा पनि देखाइदिन्छु। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। ल साथीहरू, यहाँ चाहिँ जुन मलेसियाको फर्स्ट नम्बरको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा पप भइरहेछ र माथि लेखेछ मलेसियामा रोजगार र यतापट्टि कम्पनीको नाम छ वाइप्रो म्यानुफ्याक्चरिङ LDWSDN BHD। र यो साथीहरू, यो कम्पनी चाहिँ केलाङ सहरमा, केगाङ सहरमा रहेछ। केगाङ सहर भनिन्छ, एउटा मलेसियामा सिटी रहेछ, त्यसको सिटीको नाम चाहिँ केगाङ रहेछ। साथीहरू, यहाँ चाहिँ पूर्व स्वीकृति मिति देखाइरहेछ। यो डिमान्डलाई नेपाल सरकारले कुन डेटमा चाहिँ अप्रुभल गरेको थियो यहाँ चाहिँ देखाइरहेछ। अप्रुभल मिति, स्वीकृति मिति 2079 साल 5 महिना 22 गतेमा यो डिमान्डलाई अप्रुभल गरेछ नेपाल गभर्नमेन्टले। त्यस्तै यहाँ चाहिँ लट नम्बर, डिमान्डको इम्पोर्टेन्ट कुरा लट नम्बर हुन्छ। अब आजको यो भिडियोमा 6वटा डिमान्ड म तपाईहरुसँग एक्सप्लेन गर्छु। म रिक्वेस्ट गर्छु तपाईहरु यो 6वटा डिमान्डको लट नम्बर एउटा ठाउँमा चाहिँ टिपेर राख्नुहोस् अनि त्यस पछाडि भिडियो हेरेपछि तपाईहरु यो सबै डिमान्ड चाहिँ रियल छ कि फेक छ तपाईहरु आफ्नो मोबाइलबाट पनि चेक गर्न सकिन्छ। यहाँ चाहिँ साथीहरु फर्स्ट नम्बरको जुन डिमान्ड पेपरको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 270186, 270186। त्यस्तै यहाँ चाहिँ साथीहरु कामदारको पद देखाइरहेछ, जेनरल वर्कर चाहियो 40 जना पुरुषमा। सेलरी मासिक तलब चाहिँ साथीहरु यहाँ देखाइरहेछ 1500 RM हुन्छ, 1500 रिङ्गेट, नेपाली करेन्सीमा अहिलेको अनुसारले 42,495 रुपियाँ। यहाँ ओभर टाइमको सुविधा कम्पनीको नियम अनुसारले प्रतिदिन काम गर्ने घन्टा 8 घन्टा, एक दिनमा चाहिँ डेली चाहिँ 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनीको नियम अनुसारले खानाको सुविधा छैन, बस्ने सुविधा चाहिँ कम्पनीले दिन्छ र करार अवधि 2 वर्षको हुन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरु अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2079 भादो 31 गते 16 सेप्टेम्बर 2022 मा हुनेछ। आज चाहिँ साथीहरु 12 सेप्टेम्बर भइसक्यो। आजको यो भिडियोमा मलेसियाको जुन 6वटा डिमान्ड छ त्यो सबै डिमान्डको इन्टरभ्यू चाहिँ 16 सेप्टेम्बरको नै छ। साथीहरु, यो डिमान्ड चाहिँ यो 16 सेप्टेम्बरको नै डिमान्ड छ। 6वटा इन्टरभ्यू, 6वटा जुन डिमान्ड म तपाईहरुलाई देखाउँछु त्यो सबैको डिमान्डको इन्टरभ्यू चाहिँ सेम डेटमा रहेछ, मात्रै चाहिँ यो जुन मेन पावर छ त्यो मेन पावर मात्रै फरक रहेछ। यहाँ चाहिँ साथीहरु जुन फर्स्ट नम्बरको डिमान्ड छ त्यो डिमान्ड चाहिँ Krishna international employment service private लिमिटेडमा आएछ। यहाँ चाहिँ सिनामङ्गल 9 काठमाडौँ नेपालमा यो मेन पावर रहेछ र टेल नम्बर पनि यो पेपरमा देखाइरहेछ। त्यस्तै यहाँ चाहिँ एउटा जिमेल आइडी पनि छ। त्यस्तै यहाँ चाहिँ साथीहरु जुन अर्को 2 नम्बरको जुन डिमान्ड पेपर छ त्यो पनि यहाँ स्क्रिनमा पपअप भइरहेछ, तपाईहरु हेर्नुहोस् यहाँ चाहिँ। र यहाँ लेखेछ मलेसियामा रोजगारको अवसर। त्यस्तै यहाँ चाहिँ साथीहरु कम्पनीको नाम छ टेक्निक टेक सर्भिस MSDN BHD, Selangor सहरमा यो रहेछ। मलेसियाको एउटा सिटी छ जुन सिटीको नाम चाहिँ सेलाङ्गोर रहेछ, यो सिटीमा यो कम्पनी रहेछ। त्यस्तै यहाँ चाहिँ पूर्व स्वीकृति मिति देखाइरहेछ 2079 5 महिना 23 गतेमा यो डिमान्डलाई नेपाल श्रम रोजगारले अप्रुभल गरेको थियो। र यसको जुन लट नम्बर छ साथीहरू त्यो लट नम्बर रहेछ 271033, 271033। र यहाँ चाहिँ कामदारको पद देखाइरहेछ। क्लिनर 1 नम्बरमा लेखेको छ क्लिनर चाहियो 20 जना पुरुषमा, सेलरी 1500 RM हुन्छ, नेपाली करेन्सीमा 42,495 रुपियाँ। ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले दिन्छ। एक दिनमा चाहिँ 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा कम्पनीको नियमअनुसारले। खानाको सुविधा चाहिँ छैन, खाना चाहिँ कम्पनीले दिँदैन, खाना आफ्नै पैसाबाट खानुपर्छ र बस्ने सुविधा कम्पनीले दिन्छ। करार अवधि एग्रिमेन्ट 2 वर्षको हुन्छ। यहाँ चाहिँ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2079 भादो 31 गते 16 सेप्टेम्बर 2022 मा हुनेछ। म तपाईहरुलाई भनेको थियो आजको यो भिडियोमा जुन 6वटा मलेसियाको डिमान्ड म तपाईहरुलाई देखाउँछु र एक्सप्लेन गर्छु त्यो सबै डिमान्डको इन्टरभ्यू चाहिँ 16 सेप्टेम्बरको नै छ। आज चाहिँ साथीहरू 12 सेप्टेम्बर भइसक्यो। तपाईहरु जान चाहनुहुन्छ भने यो मेन पावरहरुमा चाहिँ कन्ट्याक्ट गर्नुहोस्। यहाँ चाहिँ साथीहरू यो 2 नम्बरको डिमान्ड पेपर छ, त्यसको इन्टरभ्यू चाहिँ यो डेटमा 16 सेप्टेम्बरमा नै रहेछ र यहाँ चाहिँ यो मेन पावर मात्रै फरक छ। बिना माई इन्टरनेसनल प्राइभेट लिमिटेडमा यो डिमान्ड आएछ। यहाँ चाहिँ मिन भवन काठमाडौँ फोन नम्बर यहाँ देखाइरहेछ, यसको कन्ट्याक्ट नम्बर पनि यहाँ देखाइरहेछ। मिनामाई इन्टरनेसनल प्राइभेट लिमिटेडमा यो डिमान्ड छ, जुन क्लिनरको डिमान्ड थियो। अर्को जुन 3 नम्बरको डिमान्ड पेपर छ त्यो पनि यहाँ म स्क्रिनमा राखिदिएछु, तपाईहरु हेर्नुहोस्। यहाँ चाहिँ अर्को जुन 3 नम्बरको कम्पनी छ त्यसको पनि पेपर यहाँ चाहिँ पपअप भइरहेछ र माथि लेखेको छ मलेसियामा रोजगारको अवसर। कम्पनीको नाम चाहिँ साथीहरू देखाइरहेछ प्रोम्याक इन्डस्ट्रिज SDN BSD र यो चाहिँ मलेसियाको जलान सहरमा यो कम्पनी रहेछ। कम्पनीको नाम म तपाईहरुलाई एकचोटि फेरि भन्न चाहन्छु, प्रोम्याक इन्डस्ट्रिज SDN BSD, सहर जलानमा यो कम्पनी रहेछ। र पूर्व स्वीकृति यहाँ देखाइरहेछ, पूर्व स्वीकृति मिति 2079 5 महिना 22 गतेमा यो डिमान्ड चाहिँ नेपाल गभर्नमेन्टले अप्रुभल गरेको थियो। साथीहरू यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 271192, 271192। त्यसै यहाँ चाहिँ साथीहरू कामदारको पद देखाइरहेछ, फ्याक्ट्री वर्करको लागि 15 जना पुरुषको डिमान्ड छ यो कम्पनीमा। साथीहरू यहाँ चाहिँ 1500 रिङ्गेट चाहिँ 1500 RM, 1500 Malaysia करेन्सीमा 1500 रिङ्गेट तपाईँको बेसिक हुन्छ। सेलरी चाहिँ यहाँ चाहिँ नेपाली करेन्सीमा 42,495 रुपियाँ। ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले 8 घन्टा एक दिनमा चाहिँ 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। यहाँ चाहिँ वार्षिक बिदा कम्पनीको नियमअनुसारले खानाको सुविधा छैन, बस्ने सुविधा छ र एग्रिमेन्ट 2 वर्षको छ। खाना चाहिँ कम्पनीले दिँदैन, तपाईँको बेसिकबाट खाना खानुपर्छ। यो 8 घन्टा बराबर तपाईँको सेलरी हुन्छ 1500 रिङ्गेट। यहाँ चाहिँ साथीहरू अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2079 भादो 31 गते 16 सेप्टेम्बर 2022 मा हुनेछ। त्यस्तै यहाँ चाहिँ साथीहरू कुन मेन पावरको नाम छ Bhumiputra fragrance employment service private limited, Bhumiputra fragrance employment service private लिमिटेडमा यो डिमान्ड आएछ। साथीहरू 2 and floors Giri हैन कम्प्लेक्स शम्भु मार्ग सिनामङ्गल 9 काठमाडौँमा यो मेन पावर रहेछ र यसको कन्ट्याक्ट नम्बर पनि यहाँ देखाइरहेछ। अब तपाईँहरू यो डिमान्डलाई चेक गर्न चाहनुहुन्छ भने तपाईँहरू आफ्नो मोबाइलबाट पनि चेक गर्न सकिन्छ। र जुन साथीहरू फर्स्टचोटि यो भिडियो चाहिँ हेरिरहेछ तिनीहरूलाई थाहा छैन डिमान्ड चाहिँ लट नम्बर लिएर कसरी चेक हुन्छ, तिनीहरूलाई म सजेसन गर्छु मेरो पछाडिको भिडियो चाहिँ तपाईँहरू गएर हेर्नुहोस्। आजको यो भिडियोमा 6वटा डिमान्ड मैले राखेको छु, त्यसको लागि चाहिँ धेरै टाइम लाग्छ। अब साथीहरू धेरै टाइम लागेपछि म तपाईँहरूलाई यो डिमान्डहरू सबै चेक गर्न सक्दिनँ, त्यसको लागि म तपाईँहरूलाई सजेसन गर्छु तपाईँहरू आफ्नो मोबाइलबाट पनि चेक गर्न सकिन्छ। त ल साथीहरू आजको यो भिडियोमा म तपाईँहरूलाई 3वटा डिमान्डको एक्सप्लेन गरिसक्यो। अर्को जुन 4 नम्बरको जुन पेपर छ त्यो पनि 4 नम्बरको जुन पेपर छ त्यो पनि यहाँ स्क्रिनमा पपअप भइरहेछ र माथि लेखेको छ मलेसियामा रोजगार। त्यस्तै यहाँ चाहिँ साथीहरू कम्पनीको नाम छ दैकिन हैन, Daikin Malaysia in BSD, Daikin Malaysia SDN BSD यो कम्पनीको नाम छ। तपाईँहरू पनि हेर्नुहोस् यहाँ चाहिँ पेपरमा पपअप भइरहेछ। र साथीहरू सहर मलेसिया यो कम्पनी रहेछ। त्यस्तै पूर्व स्वीकृति मिति देखाइरहेछ 2079 5 महिना 22 गतेमा यो डिमान्ड पनि नेपाल गभर्नमेन्टले अप्रुभल गरेको थियो। यहाँ चाहिँ साथीहरू लट नम्बर देखाइरहेछ 271203, 271203 र यहाँ चाहिँ कामदारको पदमा चाहिँ 1 नम्बर मात्रै लेखेको छ र अपरेटर प्रोडक्सन हैन, प्रोडक्सन अपरेटरको डिमान्ड छ 220 जना पुरुष चाहियो। सेलरी चाहिँ साथीहरू 1500 RM हुन्छ। 1500 RM को नेपाली करेन्सीमा अहिलेको अनुसारले, अहिलेको रेटको अनुसारले 42,495 रुपियाँ हुन्छ। ओभर टाइमको सुविधा कम्पनीको नियम अनुसारले दिन्छ। एक दिनमा चाहिँ 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनीको नियम अनुसारले दिन्छ। खानाको सुविधा चाहिँ छैन, बस्ने सुविधा चाहिँ कम्पनीले दिन्छ र एग्रिमेन्ट चाहिँ 2 वर्ष हुन्छ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2079 भादो 31 गते 16 सेप्टेम्बर 2022 मा हुनेछ। अब साथीहरू आजको यो डिमान्ड चाहिँ 4वटा डिमान्ड म 6वटा डिमान्ड लिएर आइसकेको छु र यो चाहिँ 4वटा डिमान्ड 4 नम्बरको जुन डिमान्ड पेपर छ त्यो रहेछ। यो पनि 16 सेप्टेम्बरको नै इन्टरभ्यू छ यसको पनि। र यो जुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावरको नाम चाहिँ पेपरको तल देखाइरहेछ फोरिन लाइन हैन requirement private limited, foreign line requirement private लिमिटेडमा यो डिमान्ड छ। र यहाँ चाहिँ काली माटोडोल हैन काठमाडौँ नेपाल, यहाँ PO box number पनि देखाइरहेछ र टेल नम्बर पनि 4-5वटा कन्ट्याक्ट नम्बर पनि, यहाँ फ्याक्स नम्बर पनि र जिमेल आइडी पनि र मोबाइल नम्बर पनि यहाँ देखाइरहेछ। तपाईँहरू यो डिमान्डमा जान चाहनुहुन्छ भने अपरेटर प्रोडक्सनमा जान चाहनुहुन्छ भने तपाईँहरू यो मेन पावर चाहिँ फोरेन लाइन रिक्वायरमेन्टसँग चाहिँ कन्ट्याक्ट गर्नुहोस्। यहाँ चाहिँ कन्ट्याक्ट नम्बर पनि म तपाईँहरूलाई देखाइसक्यो। अब जुन साथीहरू 5 नम्बरको डिमान्ड पेपर छ त्यो पनि यहाँ स्क्रिनमा मैले राखिदिएछु, तपाईँहरू हेर्नुहोस्। यहाँ चाहिँ मलेसियामा लेखेछ BSL furniture SDN BHD हैन। साथीहरू BSL furniture SDN BHD बाट यहाँ चाहिँ केही नेपाली वर्करको लागि डिमान्ड आएछ। पूर्व स्वीकृति मिति 2022 8 महिना 14 तारिकमा यो डिमान्ड चाहिँ साथीहरू अप्रुभल गरेको थियो नेपाल गभर्नमेन्टबाट। त्यस्तै यहाँ चाहिँ साथीहरू लट नम्बर देखाइरहेछ 269435, यहाँ चाहिँ 269435 यसको लट नम्बर भइसक्यो। त्यस्तै यहाँ चाहिँ कामदारको पद देखाइरहेछ फ्याक्ट्री वर्करको लागि 50 जना पुरुषको माग छ। यहाँ चाहिँ साथीहरू मासिक तलब 1500 आरएम नै हुन्छ। अब ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले प्रतिदिन काम गर्ने घन्टा 8 घन्टा एक दिनमा काम गर्नुपर्छ। हप्तामा काम गर्ने दिन यहाँ चाहिँ एक हप्तामा 6 दिन काम गर्नुपर्छ। खानाको सुविधा चाहिँ कम्पनीले दिँदैन र यहाँ चाहिँ साथीहरू बस्ने सुविधा चाहिँ कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब साथीहरू यसको पनि इन्टरभ्यू सेम डेटमा छ 16 सेप्टेम्बरको। यहाँ लेखेको छ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2079 भादो 31 गते 16 सेप्टेम्बर 2022 मा हुँदैछ। यहाँ चाहिँ साथीहरू यो पनि डिमान्डको इन्टरभ्यू चाहिँ साथीहरू 16 सेप्टेम्बरको नै रहेछ। अब यो मेन पावर जुन मेन पावरमा यो डिमान्ड आएछ त्यो मेन पावरको नाम रहेछ आरोहन ह्युमन रिसोर्स प्राइभेट लिमिटेडमा यो डिमान्ड छ। आरोहन ह्युमन रिसोर्स प्राइभेट लिमिटेडको जुन नेपाल गभर्नमेन्टले लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर पनि यहाँ पेपरको कर्नरमा देखाइरहेछ। साथीहरू लाइसेन्स नम्बर रहेछ 1428/074/75 र यहाँ चाहिँ सिना मङ्गल 9 काठमाडौँ नेपालमा यो चाहिँ मेन पावर रहेछ र यसको कन्ट्याक्ट नम्बर पनि एउटा देखाइरहेछ। अब साथीहरू जुन लास्ट अर्को जुन डिमान्ड पेपर छ त्यो पनि यहाँ चाहिँ माथि हेर्नुहोस् तपाईँहरू, यहाँ चाहिँ पपअप भइरहेछ र माथि लेखेको छ zero cost requirement opportunity Malaysia, शून्य लागतमा अन्तर्गत मलेसियामा वैदेशिक रोजगारको अवसर। त्यस्तै यहाँ चाहिँ साथीहरू कम्पनीको नाम छ डेरो हैन डेसिया SRI Shri हैन हार्तामास SDN BHD। यो चाहिँ साथीहरू कुलालामपुर मलेसियामा रहेछ। मलेसियाको एउटा सिटी छ जसको नाम चाहिँ कुलालामपुर मलेसिया रहेछ, कुलालामपुर रहेछ। त्यो कुलालामपुर मलेसियामा चाहिँ यो कम्पनी रहेछ। साथीहरू पूर्व स्वीकृति मिति यो डिमान्डलाई नेपाल गभर्नमेन्टले जुन डेटमा स्वीकृति गरेको थियो त्यो स्वीकृति मिति देखाइरहेछ 2079 5 महिना 22 गतेमा यो डिमान्ड पनि नेपाल गभर्नमेन्टले अप्रुभल गरिदिएछ। त्यस्तै यहाँ चाहिँ यसको जुन लट नम्बर हुन्छ इम्पोर्टेन्ट त्यो लट नम्बर रहेछ 271197। त्यस्तै यहाँ चाहिँ साथीहरू कामदारको पद देखाइरहेछ। यहाँ चाहिँ कुकरको लागि 150 जना पुरुषको डिमान्ड छ। सेलेरी 1500 आरएम हुन्छ। नेपाली करेन्सीमा 42,495 रुपियाँ। ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले दिन्छ। वार्षिक बिदा पनि कम्पनीको नियमअनुसारले 8 घन्टा प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ। हप्तामा 6 दिन काम गर्नुपर्छ र यहाँ चाहिँ खानाको सुविधा चाहिँ कम्पनीले दिँदैन, बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2079 भादो 31 गते 16 सेप्टेम्बर 2022 मा हुनेछ। म तपाईँहरूलाई अगाडि नै भनेको थियो आजको यो भिडियोमा म 6वटा डिमान्ड जुन देखाउँछु त्यो डिमान्डको इन्टरभ्यू चाहिँ एउटै डेटमा रहेछ, तर चाहिँ साथीहरू मेन पावर फरक फरक छ। यहाँ चाहिँ साथीहरू यो डिमान्ड जुन मेन पावरमा आएछ त्यो मेन पावरको नाम रहेछ Paramount employment consultancy private limited हैन। यहाँ चाहिँ पारामाउन्ट इम्प्लोइमेन्ट कन्सल्टेन्स प्राइभेट लिमिटेडमा यो डिमान्ड छ। पिओ बक्स नम्बर देखाइरहेछ 2409009। त्यस्तै यहाँ चाहिँ बालकुमारी ललितपुर टेल नम्बर यहाँ देखाइरहेछ 015186269। त्यस्तै अझै एउटा नम्बर छ 5186086052। त्यस्तै यहाँ चाहिँ साथीहरू यसको जिमेल आइडी पनि देखाइरहेछ र यसको वेबसाइट पनि चलिरहेछ। साथीहरू आजको यो भिडियोमा मलेसियाबाट आएको डिमान्डको बारेमा म तपाईँहरूसँग एक्सप्लेन गरेको। आजको यो भिडियोमा 6वटा डिमान्ड म तपाईँहरूसँग एक्सप्लेन गरेको। यो 6वटा डिमान्डको इन्टरभ्यू चाहिँ एउटै डेटमा चाहिँ हुन गइरहेछ र मात्रै चाहिँ मेन पावरहरू फरक फरक छ। अब तपाईँहरूलाई यो डिमान्डहरूमा डाउट लाग्छ भने तपाईँहरूलाई सबै लट नम्बर पनि देखाइदियो, पेपर नै देखाइदियो। तपाईँहरू लट नम्बर टिपेर आफ्नो मोबाइलबाट पनि चेक गर्न सकिन्छ र अझै डिटेल पाउन सकिन्छ। त ल साथीहरू आजको भिडियोमा यहीँसम्म। साथीहरू भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र यो भिडियोलाई साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.